नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एक्जाम 2081 अन्तर्गतको सेट डी जुन छ, सेट डी यहाँ कोड छ 1041 डी भन्ने हो। यो सेट डी को क्वेसन नम्बर 21, यसबाट क्यास फ्लो स्टेटमेन्ट कसरी तयार पार्ने भनेर म तपाईहरुलाई यो हिसाब गरेर तपाईहरुलाई बुझाउनेवाला छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला फर्स्टदेखि लास्टसम्म। अब यहाँ तपाईलाई यो क्वेसन नम्बर 21 भनेपछि यो तपाईको लङ आन्सर क्वेसनमा पर्छ। लङ आन्सर क्वेसन 8 मार्क्सको। अब यसलाई राम्रोसँग तपाईले सल्भ गर्नुभयो भने 8 मा 8 पाउनुहुन्छ, किनभने यो त्यस्तो गाह्रो खालको आउँदै आउँदैन। यस्तै टाइपकै तपाईलाई क्वेसन आउने हो र तपाईले यहाँ जुन आइटमहरू दिइरा हुन्छ, क्वेसनमा इन्फर्मेसनहरू दिइरा हुन्छ, यो यस्तै टाइपकै दिइरा हुन्छ कि तपाईलाई इन्फर्मेसनहरू उस्तै उस्तै खालको है। अब यहाँ तपाईलाई के दिएको हुन्छ क्वेसनमा भन्दाखेरि तपाईलाई यहाँ क्वेसनमा माथि दिएको हुन्छ 2 वर्षको ब्यालेन्स सिट, यहाँ 77 78 भनेको छ। यो भनेको करेन्ट इयर, यो भनेको लास्ट इयर, यो भनेको करेन्ट इयर हैन। अनि त्यसपछि यहाँ तल दिएको हुन्छ एडिसनल इन्फर्मेसन है। अब यसबाट हामीले एउटा फर्म्याटमा राखेर हामीले यो cash flow statement direct method अनुसारले हिसाब सुरु गर्नुपर्छ। र एउटा कुरा याद गर्नुहोस्, यो हामीले क्यास फ्लो स्टेटमेन्टमा के ध्यान पुर्याउनुपर्छ भन्दाखेरि एक्सपेन्सेस आयो भने माइनस गर्नुपर्छ, ब्राकेट युज गर्ने। इन्कम आयो भने काहीँ रिसिट भनेको छ भने हामीले त्यसलाई प्लस गर्ने, ब्राकेट युज नगर्ने। अनि एसेट्स र लायबिलिटिजको कुरा याद गर्नुहोस्, क्यासमा एसेट्स बढ्यो भने मतलब एसेट्ससँग उल्टो रिलेसन हुन्छ क्यासको है। एसेट्स बढ्यो भने क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ। लायबिलिटीसँग सुल्टो रिलेसन, लायबिलिटिज बढ्यो भने क्यास बढाउने, क्यासलाई प्लस गर्ने, अनि लायबिलिटिज घट्यो भने क्यासलाई माइनस गर्ने, यानि कि ब्राकेट युज गर्ने। ठिक छ, यो चिज मेन तपाईहरु बुझ्नुहोस् है। एक्सपेन्सेसलाई माइनस ब्राकेट युज गर्ने, अनि एक्सपेन्सेस भने मतलब जस्तै पेडहरू काहीँ भनेको छ भने ब्राकेट युज गरिहाल्ने, एक्सपेन्सेस खर्च भन्ने बित्तिकै ब्राकेट युज गरिहाल्ने क्या। अनि रिसिट भनेर त्यहाँ दिएको छ भने त्यसलाई चाहिँ ब्राकेट युज नगर्ने, त्यो इन्कम हो भनेर बुझ्ने। ठिक छ, ल अब सुरु गरौँ। सबभन्दा पहिला अब यो फर्म्याटको कुरा गऱ्यो भने हैन, हाम्रो फर्म्याटमा त्यही particulars amount amount multi step income statement जस्तै त छ, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट हैन। अनि cash flow statement using direct method भनेर लेख्यौँ। अब यसमा हाम्रो तिनवटा एक्टिभिटिज हुन्छ क्यास फ्लो स्टेटमेन्टमा, एउटा अपरेटिङ एक्टिभिटिज, अर्को हुन्छ इन्भेस्टिङ एक्टिभिटिज, अर्को हुन्छ फाइनेन्सिङ एक्टिभिटिज। अनि हामीले सबभन्दा पहिला ए नम्बरमा फर्स्टमा हामीले कुन लेख्ने भन्यो भने हामीले लेख्ने हो यहाँ cash flow from operating activities. त्यही भएर लेखौँ cash flow from operating activities, यसरी लेख्नु पर्यो तपाईहरुले। तपाईले याद गर्नुहोस्, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामीले मेन मेन के राख्ने भन्यो भने जस्तै क्यासवाला खर्चहरू छ भने हैन, क्यासवाला इन्कम, क्यास नेचरको इन्कम, नगद आएको छ इन्कम त्यो राख्ने। अनि यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा जाने भनेको करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको आइटमहरू सबै, तर करेन्ट एसेट्समा चाहिँ क्यास र ब्याङ्क बाहेक सबै हामीले अपरेटिङ एक्टिभिटिजमा राख्ने, घट्यो कि बढ्यो भनेर त्यही अनुसारले मिलाएर राख्ने। एसेट्ससँग उल्टो रिलेसन, लायबिलिटीसँग सुल्टो रिलेसन, यति बुझ्नुहोस्। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा सबभन्दा पहिला हामीले कुन लेख्नुपर्छ भन्यो भने हामीले लेख्नुपर्छ cash collection from, अब कस्टमर लेख्नु भए नि हुन्छ, नभए डेप्टर्स भनेर लेख्नु भए नि हुन्छ, सजिलो हुन्छ। क्यास कलेक्सन फ्रम डेप्टर्स भनेर लेखेँ मैले है, हिसाब सम्झिन सजिलो हुन्छ, त्यही भएर डेप्टर्स लेखेँ, नभए कस्टमर लेख्ने हुन्छ, दुईटामा एउटा लेख्नु होला। अब यसमा के लेख्ने भन्यो भने यसमा क्वेसनमा दिएको हुन्छ सबभन्दा फर्स्टमा, त्यो हो एडिसनल इन्फर्मेसनमा सेल्स। मैले यहाँ टिक लगाएँ, लेखेको जतिलाई टिक लगाइदिन्छु। तपाईँले एक्जाममा पनि यो टिक लाउँदै लेखेर केही फरक पर्दैन, आन्सर चाहिँ नलेख्नु होला हैन आफ्नो क्वेसन पेपरमा, तर रेकर्ड गरेको चिजलाई टिक लाउँदैमा केही फरक पर्दैन। ल यहाँ सेल्स दिएको छ, यही फर्स्टमा लेख्ने हो, सेल्स छ 3,50,000 को, लेखौँ यहाँ सेल्स 3,50,000, सेल्स 3,50,000। अब सेल्स भनेको त इन्कम हो, सेल्स गर्दा पैसा आउँछ, त्यही भएर यो पोजिटिभ। इन्कमलाई मैले अघि के भनेको थिएँ, पोजिटिभ प्लस गर्ने हो है। अब यो सेल्स लेखिसकेपछि अब हामीले के लेख्ने भन्यो भने कन्फ्युज नहुनुहोस्, यसमा हाम्रो जाने भनेको टपिक जस्तै ब्यालेन्स सिटबाट एसेट साइडमा हेर्ने के, जस्तै debtors, account receivable, bills receivable, यस्तो चिजहरू तपाईँलाई प्राय क्वेसनमा दिन्छ, त्यही भएर हेर्ने। जस्तै यो एसेट साइडमा हेर्नुहोस् त, यहाँ तपाईँलाई डेप्टर्स दिएको छ, मैले टिक लगाएँ लेखेको जतिलाई डेप्टर्स दिएको छ। तपाईँलाई डेप्टर्स दिएन भने एकाउन्ट रिसिभल, बिल्स रिसिभल दिन्छ, डेप्टर्स जस्तै त हो नि, हो यहीँ राख्ने कि, बुझ्नुभयो? अब यहाँ तपाईँलाई डेप्टर्स दिएको छ। अब तपाईँले पुरानो क्वेसन्सहरू हेर्नुहोस्, म्याक्सिमम् यस्तै आइटम दिन्छ कि मेसिनको ठाउँमा फर्निचर देला, स्टक त दिन्छ नै, लगभग 100% स्योर नै हो। हरेक क्वेसन हेर्नुहोस्, स्टक भनेन भने तपाईँलाई इन्भेन्ट्री भनेर देला, झुकाउनुको लागि क्लोजिङ स्टक देला, नझुकिने है। स्टक, इन्भेन्ट्री, क्लोजिङ स्टक जे दिए पनि तपाईँलाई क्वेसनमा स्टकको कुरा दिन्छ नै, त्यो अहिले अर्को टाइटलमा हामीले लेख्नुपर्छ। मैले जस्ट भनेको के, यो प्राय आउने आइटमहरू यस्तै नै दिइरहेको हुन्छ कि। ल हामीलाई यहाँ डेप्टर्स दिएको छ, यही डेप्टर्स लेखौँ। 1,05,000 थियो रहेछ 2077मा, अहिले 2078मा कति भएछ? 85,000 भएपछि के भएछ? 77मा 1,05,000, अहिले 85,000 भयो भनेपछि के भएछ? घटेछ। लेख्ने डिक्रिज भनेर, ल लेखौँ डिक्रिज इन डेप्टर्स भनेर लेख्ने यसरी है। अब डिक्रिज इन डेप्टर्स भनेर लेखेर अब कतिले डिक्रिज भयो भन्नको लागि अब तपाईँको त्यहाँ दिएको छ 1,05,000 माइनस 85,000, ल 85,000, यो आउँछ 20,000। हेर्नुहोस् है, 1,05,000बाट 85,000 भयो भनेपछि घट्यो, कतिले घट्यो? 20,000ले घट्यो, त्यही भएर 20,000 यहाँ लेख्ने। अब भर्खर हामीले डेप्टर्स भनेको एसेट साइडमा हेरे हो कि होइन? डेप्टर्स भने एसेट्स, एसेट्ससँग सुल्टो कि उल्टो रिलेसन भन्यो भने सुल्टो हो होइन, एसेट्ससँग हाम्रो के हो? उल्टो रिलेसन। त्यही भएर डिक्रिज भयो भने हामीले के गर्नु पर्यो? प्लस गर्नु पर्यो के, त्यही भएर यो पोजिटिभ हो। एसेट्ससँग उल्टो रिलेसन, यो याद गर्नुहोस्। लायबिलिटीसँग सुल्टो रिलेसन, यो सधैँ याद गर्नुहोस्, बिग्दैन क्यास फ्लो स्योर है। ल डिक्रिज भयो, त्यही भएर हामीले प्लस गर्नु पर्यो, इन्क्रिज यति हो, ठिक छ। अब यो डिक्रिज इन डेप्टर्स प्राय यति नै दिइरहेको हुन्छ तपाईँको बोर्ड एक्जाममा, राम्रोसँग ख्याल गर्नुहोस् है। मैले बोर्ड एक्जामको कुरा गरेको, बोर्ड एक्जाममा यही डेप्टर्स दिन्छ, डेप्टर्स दिएन भने बिल्स रिसिभल, एकाउन्ट रिसिभल दिने हो, त्यो हामीलाई दिएको छैन है। अब अरू त्यो केही छ त? छैन नि। त्यही भएर यो क्यास कलेक्सन फ्रम डेप्टर्समा जाने आइटम यही मात्र हो, यति दुईवटा। अब यो दुईवटालाई हिसाब गरौँ अनि राइट साइडमा ट्रान्सफर गरौँ। 3,50,000 र 20,000 जोड्दा 3,70,000, यो हाम्रो पोजिटिभमै होइन, प्लसमा। अर्को छ अब दोस्रो टाइटल, दोस्रो टाइटलमा क्यास पेड टु, तपाईँले सप्लायर लेख्नुभयो भने हुन्छ, नभए क्यास पेड टु तपाईँले लेख्न सक्नुहुन्छ, क्रेडिटर्स भनेर लेख्न सक्नुहुन्छ, सम्झिन सजिलो। यहाँ क्यास पेड टु क्रेडिटर्स लेख्यो भने यहाँभित्र क्रेडिटर्स पर्छ भनेर बुझिन्छ के। माथि क्यास कलेक्सन फ्रम डेप्टर्स छ भने डेप्टर्स हुन्छ यहाँ भनेर बुझिन्छ के, याद गर्न सजिलो। अनि डेप्टर्स क्वेसनमा आयो भने डेप्टर्स जस्तै बिल्स रिसिभल, एकाउन्ट रिसिभल हुन्छ। अनि यहाँ creditors, cash paid to creditor ल्याएको छ भने यहाँ मुनि क्रेडिटर्सको लेख्नुभयो भने होइन, तपाईँले यहाँ क्रेडिटर्स लेख्नु भने यहाँ क्रेडिटर्स लेख्नुपर्छ भनेर याद हुन्छ। अनि क्वेसनमा क्रेडिटर्स आएन भने बिल्स पेबल, एकाउन्ट पेबल आउँछ। ल अब क्यास पे टु क्रेडिटरमा सबभन्दा पहिला तपाईँले के लेख्ने भन्यो भने एडिसनल इन्फर्मेसनमा दिएको कस्ट अफ गुड्स सोल्ड यो लेख्ने। अब तपाईँलाई क्वेसनमा कस्ट अफ गुड्स सोल्ड नदिएर कस्ट अफ सेल्स भनेर दिन नि सक्छ। कस्ट अफ सेल्स भनेर दियो भने पनि तपाईँले बुझ्नुहोस् एउटै हो, कस्ट अफ गुड्स सोल्ड नै हो भनेर बुझ्ने। ल यो कस्ट अफ गुड्स सोल्ड 2,18,000लाई लेखौँ, कस्ट अफ गुड्स सोल्ड। ल कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। अब यो एमाउन्ट 2,18,000 दिएको छ, यहाँ लेखौँ 2,18,000। कस्ट अफ गुड्स सोल्ड भनेको बिक्री गरेको गुड्सको कस्ट, लागत, लागत भनेको खर्च हो। खर्च भन्ने बित्तिकै तुरुन्त bracket, cost of goods sold जहिले पनि ब्राकेटमा, सेल्स जहिले पनि विदाउट ब्राकेट पोजिटिभमा राख्ने है त। ल अब यो कस्ट अफ गुड्स सोल्ड पछाडि अब तपाईँले के लेख्ने भन्यो भने मैले अघि भनेको थिएँ नि कस्ट अफ गुड्स सोल्ड पछाडि यहाँ मैले अघि नै क्यास पे टु क्रेडिटर्स ल्याएको किन, यो क्रेडिटर्स खोज्ने, त्यो प्राय क्वेसनमा हुन्छ नै। ल हेर्नुहोस् क्रेडिटर्स कहाँ हुन्छ भन्यो भने एसेट्समा होइन नि त, कहाँ हुन्छ? लायबिलिटिजमा। यहाँ हेर्नुहोस् त साहुहरू भनेर क्रेडिटर्स दिएको छ, हो यो क्रेडिटर्स लेख्नु पऱ्यो कि 75,000बाट 1 लाख भएछ क्रेडिटर्स है। यो प्राय क्वेसनमा दिइरहन्छ, यो दिएन भने बिल्स पेबल अथवा एकाउन्ट पेबल लेख्ने, त्यो दिन्छ है। ल अब क्रेडिटर्स 75,000बाट 1 लाख भयो भने चाहिँ बढ्यो नि त, बढ्यो कतिले बढ्यो? 25,000ले। त्यही भएर लेख्ने increase in creditors, increase in creditors कति हजार? 25,000। 25,000ले बढ्यो, त्यही भएर 25,000 लेखौँ। क्रेडिटर्स भनेको भर्खर लायबिलिटी साइडमा हेरेको किन, यो लायबिलिटिज भयो। लायबिलिटिज बढ्यो, लायबिलिटिज बढ्यो भने हामीले के गर्ने? क्यास पनि बढाउने, किनभने लायबिलिटिजसँग सुल्टो रिलेसन, तर लायबिलिटिज बढाउँदा क्यास पनि बढ्यो, पोजिटिभ है।
ल, अब यो इन्क्रिज इन क्रेडिटर्स पछाडि अब अर्को एउटा आउने आइटम भनेको के हो भन्यो भने यो क्रेडिटर्स लेखेपछि क्वेसनमा क्रेडिटर्स दिएन भने तपाईँलाई बिल्स पेबल, एकाउन्ट पेबल दिन सक्छ। अनि यो हेरेपछि तपाईँले तुरुन्त के हेर्न नबिर्सिने भन्दा तपाईँले हेर्न नबिर्सिने त्यो हो एसेट साइडमा दिएको स्टक। किनभने यही क्यास पेड टु क्रेडिटर्समै हामीले के लेख्ने हो, क्यास पेड टु क्रेडिटर्समै हामीले के लेख्ने हो, स्टक लेख्ने हो के, यानि कि इन्भेन्ट्री जहिले पनि है। त्यही भएर यहाँ स्टक के छ हेर्नुहोस्, 20,000बाट 40,000 के भएछ, इन्क्रिज भएछ। त्यही भएर इन्क्रिज इन स्टक भनेर लेख्ने। ल है, इन्क्रिज इन स्टक। ल, 20,000बाट 40,000 भयो भनेपछि 20,000ले बढ्यो। स्टक भनेको भर्खर कता देखेको हामीले, एसेट्समा। एसेट्स बढ्यो, एसेट्स बढ्यो भने हामीले घटाउनु पर्छ, किनभने उल्टो रिलेसन हुन्छ। त्यही भएर इन्क्रिज गर्दाखेरि यहाँ के गर्नु पर्यो, घटाउनु पर्यो। अब एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू जो बोर्ड एक्जाम दिन लाउनु भएको छ नि होइन, के ध्यानमा राख्नुहोस् भन्दाखेरि यो क्यास कलेक्सन फ्रम डेप्टर्समा यही दुईवटा आइटम आइरहेको हुन्छ, एउटा सेल्स त हुन्छ नै, अनि अर्को डेप्टर्स, डेप्टर्स आएन भने त्यही बिल्स रिसिभल, एकाउन्ट रिसिभल, ठिक छ। अनि क्यास पेड टु क्रेडिटर्समा यही तिनवटा आइटम नै आइरहेको हुन्छ, तिनवटा आइटम प्रायः त्यही नै आइरहेको हुन्छ, तिनवटा item. Cost of goods sold हुन्छ एडिसनलमा, अनि यो क्रेडिटर्स हुन्छ, क्रेडिटर्स भएन भने मैले अघि भने बिल्स पेबल या एकाउन्ट पेबल है, अनि अर्को स्टक एसेट साइडमा, त्यो स्टक क्वेसनमा हुन्छ नै, प्लिज ओल्ड is gold पल्टाएर पनि हेर्नुहोस्, यो क्वेसन मात्र होइन अरू पनि पल्टाएर हेर्नुहोस्, स्टक या इन्भेन्ट्री भनेर क्वेसनमा दिन्छ नै के एसेट्समा, यही टाइटलमा लेख्नै पर्छ, स्टक भने एसेट्स। ल, अब यति हो तपाईँको आइटम्स। ल, अब यसलाई हिसाब गरौँ अनि यता ट्रान्सफर गरौँ। ल, कति छ भन्यो भने 25,000 भयो, त्यसमा 2,18,000 घटाउनु पर्यो, माइनस हो नि त त्यो, 2,18,000 अनि माइनस अर्को 20,000, ल आयो 2,13,000, 2,13,000 आयो है त। ल, मैले यहाँ लेखेँ 2,13,000, केमा आयो भन्दाखेरि माइनसमा। किन माइनसमा? किनभने यहाँ हेर्नुहोस् न 2,18,000 नै ब्राकेटमा छ, यो कुरा बुझ्नुहोस्, ठिक छ। ल, अब यो भयो तपाईँको क्यास पेड टु क्रेडिटर्स है, यो माइनसमै आउँछ। अब थर्डमा हेर्नुहोस्, यहाँ थर्ड टाइटलको नाम के हो भन्यो भने cash paid to employees and other expenses, यो लेख्ने, cash paid to employees and other expenses. अब यसमा कुन हुन्छ क्वेसनमा भन्यो भने अपरेटिङ एक्सपेन्सेस, प्राय त्यो क्वेसनमा हुन्छ नै। अपरेटिङ एक्सपेन्सेस कहाँ हुन्छ क्वेसनमा भन्यो भने एडिसनल इन्फर्मेसनमा हुन्छ। हेर्नुहोस् यहाँ अपरेटिङ एक्सपेन्सेस दिएको छ तपाईँलाई 50,000, जहिले पनि अपरेटिङ एक्सपेन्सेस एडिसनल इन्फर्मेसनमै दिन्छ है। अब अपरेटिङ एक्सपेन्सेस दियो लेख्ने। अब यहाँ तपाईँलाई अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डेप्रिसिएसन भन्यो भने चाहिँ डेप्रिसिएसनको एमाउन्टलाई घटाएर राख्ने, तर यहाँ केही भने छैन, मात्र अपरेटिङ एक्सपेन्सेस 50,000 होइन, सञ्चालन गर्ने खर्च 50,000 भनेर दियो, लेख्ने त्यही अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने। अनि एमाउन्ट छ तपाईँको यहाँ क्वेसनमा अपरेटिङ एक्सपेन्सेसको 50,000। अब मैले अघि तपाईँलाई भनेको थिएँ एक्सपेन्सेस भन्ने बित्तिकै के युज गर्नुहोस्, ब्राकेट, खर्च भन्ने बित्तिकै ब्राकेट माइनस क्यास घट्छ होइन। अब अपरेटिङ एक्सपेन्सेस लेख्यो, अनि अघि मैले के भनेको, के गरी यहाँ क्वेसनमा अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डेप्रिसिएसन 10,000 भने भए यहाँ भित्रपट्टि 50,000 माइनस 10,000 गरेर यहाँ ब्राकेटमा 40,000 लेख्ने है, त्यो कहिलेकाहीँ दिन सक्छ त्यो चाहिँ बरु है। अब नेक्स्ट यो अपरेटिङ एक्सपेन्सेस पछाडि के लेख्ने भन्ने लाग्यो भने अब अपरेटिङ एक्सपेन्सेस पछाडि हेर्नुहोस् है, यहाँ तलपट्टि तपाईँलाई मेसिनरी पर्चेज, मेसिन सोल्ड दिएको छ, त्यो अहिले लेख्ने होइन, त्यो त तपाईँको इन्भेस्टिङ एक्टिभिटिजमा हुन्छ। इन्कम ट्याक्स पेड यही ठाउँमा लास्टमा 5 नम्बरको टाइटलमा लेख्नुपर्छ income tax paid. Dividend paid यो त तपाईँको फाइनेन्सिङ एक्टिभिटिजमा हुन्छ, ठिक छ। अब यतापट्टि यो हाम्रो जुन टाइटल छ नि cash paid to employees and other एक्सपेन्सेसमा जहिले पनि के हेर्न नबिर्सिनुहोस् एक्जाममा पनि भन्यो भने एसेट साइडमा कुनै प्रिपेड एक्सपेन्सेस, एडभान्स एक्सपेन्सेस दियो भने इन्क्रिज डिक्रिज भनेर यहाँ लेख्ने। लायबिलिटी साइडमा कुनै आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्सेस ड्यु होइन, या आउटस्ट्यान्डिङ स्यालेरी, वेजेस ड्यु यस्तो दियो भने यहाँ राख्ने इन्क्रिज डिक्रिज भनेर। तर केही दिएको छ त हेर्नुहोस्, यहाँ कुनै आउटस्ट्यान्डिङ एक्सपेन्सेस त्यस्तो ड्यु दिएको छ छैन। यहाँ कुनै advance expenses, prepaid expenses, prepaid wages, prepaid salary दिएको छ छैन भनेपछि लेख्नु परेन। लेख्नु परेन भनेपछि यो title cash paid to employees and other एक्सपेन्सेसमा जाने आइटम यही एउटा हो।
50,000को अपरेटिङ एक्सपेन्सेस। अब यसलाई तपाईँले के गर्नु पर्यो? ट्रान्सफर गर्नु पर्यो। ठिक छ। ल, अब ट्रान्सफर गरौँ। राइट साइडमा 50,000 ब्राकेटमा खर्च हो नि त। अब यो पछाडि थर्ड नम्बर पछाडि अब हामीले फोर्थमा लेख्ने टाइटल के हो भन्यो भने हामीले खास फोर्थमा लेख्ने भनेको इन्ट्रेस्ट पेड हो। इन्ट्रेस्ट पेड या इन्ट्रेस्ट एक्सपेन्सेस या कहिलेकाहीँ क्वेसनमा इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिन सक्छ। कहाँ दिन्छ भन्यो भने स्पेसली एडिसनल इन्फर्मेसनमा। यहाँ कहीँ तपाईँलाई interest paid, interest on debenture, interest on loan, interest expenses भनेर दिएको छ त? हेर्नुहोस्, छैन नि, दिएको छैन। इन्ट्रेस्टको खर्चै दिएको छैन भने हामीले यहाँ interest paid, interest on expenses लेखिरहन जरुरत छैन कि। लेख्न मन छ भने लेख्नुहोस् इन्ट्रेस्ट पेड या निल भनेर लेख्नुहोस्। अब क्वेसनमै छैन भने नलेख्नुहोस्। अब सिधै के लेख्ने भन्यो भने उयो क्वेसनमा दिएको छ नि income tax paid, tax paid, income tax paid एउटै त हो नि। हो, यो इन्कम ट्याक्स पेड यहाँ लेख्नुहोस् 2000। ल, इन्ट्रेस्ट पेड छैन भने चाहिँ अब ट्याक्स पेड लेख्नुपर्छ फिफ्थ नम्बरमा। अब फिफ्थ नम्बरमा लेख्नु पर्थ्यो, अब यहाँ इन्ट्रेस्ट पेड छैन, त्यही भएर हामीले फोर्थ नम्बरमा लेख्यौँ इन्कम ट्याक्स पेड। ल, अब यही एउटा मात्र हो इन्कम ट्याक्स पेड, यानि कि 2000। अब यो 2000 इन्कम ट्याक्स पेडलाई यहाँनिर राख्ने 2000। अब पेड भनेको चिज त खर्च हो, खर्च भन्ने बित्तिकै तपाईँ के गर्नुहोस्? ब्राकेट युज गर्नुहोस्। ल, अब यति गरिसकेपछि हाम्रो यो अपरेटिङ एक्टिभिटिजमा जाने आइटम यति नै हो है। ल, यसलाई अब हिसाब गरौँ। यहाँनिर यसरी मैले लाइन तानेँ। ल, यसलाई अपरेटिङ एक्टिभिटिजको रूपमा छुट्याउनुको लागि त्यही भएर यहाँनिर के लेख्ने भन्यो भने अब यहाँनिर लेख्ने नेट क्यास होइन, net cash flow from operating activities भनेर लेख्ने, फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यसलाई हामीले माथि ए भनेर लेखेका छौँ नि, यहाँ पनि अब ए भनेर लेखिदिउँ। यही माथिको कुरा एलाई होइन, यही माथिको ए भनेर जुन हामीले लेखेका छौँ नि त्यसलाई नै हामीले यहाँ लेखेको हो भनेर बुझौँ। अब हिसाब गरौँ, पोजिटिभमा नै आउन सक्छ आन्सर, नेगेटिभमा नै आउन सक्छ। यो अपरेटिङ एक्टिभिटिजको कति छ हेर्नुहोस् राम्रोसँग। फर्स्टमा छ 3,70,000, ल 3,70,000। त्यसपछि यो माइनसमा भयो माइनस 2,13,000, ल 2,13,000 माइनस 50,000, ल माइनस 50,000 अनि माइनस 2,000, माइनस 2,000, ल माइनस 2,000। यो आयो 1,05,000 पोजिटिभमा है, 1,05,000 पोजिटिभमा, प्लसमा आएको है, माइनसमा आयो भए ब्राकेट युज गर्नु पर्थ्यो। अब यो पछाडि हामीले लेख्ने बी नम्बर, बी नम्बरमा के लेख्ने भन्यो भने अब हामीले लेख्नुपर्छ cash flow from investing activities। ल इन्भेस्टिङ एक्टिभिटिज भनेर लेख्ने, ल इन्भेस्टिङ एक्टिभिटिज, ठिक छ, cash flow from investing activities। अब यो इन्भेस्टिङ एक्टिभिटिजमा दुईवटा चिज पर्छ हेर्नुहोस्, एउटा फिक्स एसेट्स, अर्को इन्भेस्टमेन्ट, ठिक छ। अनि इन्क्रिज भयो भने पर्चेज लेख्ने, डिक्रिज भयो भने सेल्स लेख्ने, इन्क्रिज डिक्रिज नलेख्ने होइन। बढ्यो भने पर्चेज भनेर लेख्ने, घट्यो भने सेल्स भनेर लेख्ने। ल सुरु गरौँ। अब हामी यहाँ क्वेसनमा जाउँ। क्वेसनमा यहाँ के दिएको छ भन्दाखेरि मैले अघि भने नि इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै के लेख्ने रे, इन्भेस्टिङ एक्टिभिटिजमा हामीले लेख्ने फिक्स एसेट्स र इन्भेस्टमेन्टको कुरा। अब यहाँ एसेट्स भन्ने बित्तिकै एसेट्स साइडमा हेर्नुहोस् न, लाइबिलिटिजमा हेरेर टाइम वेस्ट गर्ने होइन एक्जाममा। एसेट्समा हेर्नुहोस्, हाम्रो फिक्स एसेट्स भनेको उयो हो कि मेसिनरी हो, यो लेख्ने हो कि। अब यहाँ मेसिन के भएको छ, 2,50,000बाट 3,50,000 भएको छ, बढेको छ। तर यो हिसाब गर्नुभन्दा अगाडि, यो लेख्नुभन्दा अगाडि एकचोटि तपाईँले एडिसनल इन्फर्मेसन हेर्न नबिर्सिने। एडिसनल इन्फर्मेसनमा यहाँ हेर्नुहोस् त, यहाँ मेसिनरी त छ, तर एडिसनल इन्फर्मेसनमा नि मेसिनरी पर्चेज भनेर दिएको छ, मेसिनरी सोल्ड भनेर दिएको छ नि। यसरी मुनिपट्टि यो मेसिनको कुरा यहाँ एडिसनलमा दियो भने माथिलाई के गर्ने, इग्नोर गर्ने, वास्ता नगर्ने। कसलाई लेख्ने, उयो एडिसनल इन्फर्मेसनको लागि लेख्ने, बुझ्नुभयो। अब एडिसनल इन्फर्मेसनमा यहाँ के छ, मेसिनरी पर्चेज, मेसिनरी सोल्ड दुइटै लेखौँ, 1,60,000 र 35,000। ल लेखौँ मेसिनरी पर्चेज पहिला, नभए पर्चेज अफ मेसिनरी लेख्ने भयो, नभए क्वेसनमा मेसिनरी पर्चेज छ त्यही लेखौँ। ल मेसिनरी पर्चेज तपाईँलाई के छ यहाँ 1,60,000, अहिले लेखौँला है, यसको बुझौँला। अनि अर्को छ मेसिनरी सोल्ड, पोजिटिभ कि नेगेटिभ अहिले म भन्छु। मेसिनरी सोल्ड यहाँ छ 35,000, ल 35,000 छ क्वेसनमा, ठिक छ, 35,000, ल 35,000, 160 र 35,000 छ यो मेसिनको। यहाँ मुनि दिएपछि मेसिनरी पर्चेज र मेसिनरी सोल्ड दिएपछि माथिको मेसिनरीलाई के गर्ने, इग्नोर।
यो मुनिको नदिएको भए यही माथिकोलाई नै पर्चेज अफ मेसिनरी भनेर 1 लाख लेख्नु पर्थ्यो, तर यहाँ एडिसनलमा दिएको छ, त्यही भएर यहाँ लेख्यो। अब मेसिन पर्चेज गर्दाखेरि के हुन्छ भन्दाखेरि मेसिन पर्चेज गर्नु भनेको मेसिन बढ्नु, मेसिन इन्क्रिज भयो भने हैन एसेट्स इन्क्रिज भयो, एसेट्स इन्क्रिज गयो भने हाम्रो के हुन्छ, क्यास घट्छ, किनभने क्याससँग एसेट्सको रिलेसन उल्टो, त्यसरी बुझे नि भयो। नभए मेसिन पर्चेज गर्यो, मेसिन पर्चेज गर्यो भने पैसा तिर्छ कि पाउँछ? पैसा तिर्छ। मेसिन पर्चेज गर्यो, मेसिन आउँछ, तर पैसा क्यास त तिर्छ नि। हाम्रो त यो के हो topic, cash flow statement, cash तिर्छ, क्यास जान्छ, क्यास घट्छ, त्यही भएर माइनस। मेसिन सोल्ड गर्दाखेरि के हुन्छ भन्दाखेरि मेसिन सोल्ड गर्नु भनेको मेसिन घट्नु, decrease in machine, decrease in machine भनेको क्यास बढ्नु, क्यास र मेसिन यानि कि एसेट्सको उल्टो रिलेसन हुन्छ हैन। मेसिन सोल्ड गर्यो भने मेसिन घट्यो, मेसिन घट्यो भने क्यास बढ्छ, उल्टो रिलेसन, त्यही भएर 35,000 हामीले लेख्यौँ यहाँ, ब्राकेट नराख्ने। अनि अर्को तरिकाले बुझ्ने हो भने मेसिन सोल्ड गर्दाखेरि पैसा आउँछ कि जान्छ? मेसिन सोल्ड गर्दाखेरि पैसा आउँछ, इन्फ्लो हुन्छ, त्यही भएर यो पोजिटिभ भयो। ल अब यो पछाडि तपाईँलाई मैले अघि भनेको थिएँ क्वेसनमा फिक्स एसेट्स पछाडि हामीले राख्ने भनेको अर्को त्यो हो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट यता दिन्छ क्वेसनमा, यहाँ इन्भेस्टमेन्ट छैन, अनि मुनि एडिसनल इन्फर्मेसनमा त्यो पनि छैन, छैन भनेपछि यो दुईवटा आइटम हो। यसलाई अब हिसाब गरौँ, राइट साइडमा ट्रान्सफर गर्ने। ल त्यो 1,60,000 त्यो माइनसमा भयो हैन, 1,60,000 केमा माइनसमा, अनि अर्को 35,000 भनेपछि 1,25,000 हुने भयो। यहाँ लेखौँ 1,25,000, अनि यो केमा ब्राकेटमा, किनभने 1,60,000 ठुलो छ, ब्राकेटमा छ, माइनसमा छ। ल अब यो जुन 1,25,000 आएको छ यसलाई नै अब फेरि यहीँ मुनि लेखौँ 1,25,000, नभए यहाँ तपाईँले यो चिज यहाँ नलेखेर यहीँ मुनि लेखे नि हुन्छ है त। यो दुईवटा जोडेर यहाँ लेखेर यहाँ लेखे नि भयो, नभए यहाँ नलेखिदिनुहोस् हैन। ल मैले यसलाई काटेँ, यहाँ नलेखिदिनुहोस्, यो दुईवटा जोड्ने यता मुनि ट्रान्सफर गर्ने। किन मुनि लेखेको भन्यो भने यसको सिधा हामीले के लेख्नुपर्छ, net cash flow from investing activities लेख्नु पऱ्यो नि त, इन्भेस्टिङ एक्टिभिटिज। त्यही भएर पनि तपाईँलाई त्यहाँ लाइनको जरुरत परेको। ल बी, अब यहाँ लेखेर मुनि लेख्यो भने के फरक पर्दैन, तर यो दुईवटाको सिधै यहीँ मुनि पनि लेख्दौँ न होइन, यहाँ लाइन तानिदिने, यहाँ मुनि लेख्यो 1,25,000 ब्राकेटमा माइनस, यो के हो इन्भेस्टिङ एक्टिभिटिज नेटमा। अब यो पछाडि हामीले अर्को के लेख्ने भन्यो भने सी नम्बरमा लेख्ने हामीले cash flow from financing या फिनान्सिङ एक्टिभिटिज। ल क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा अब यहाँ के के पर्छ हेरौँ। फाइनेन्सिङ एक्टिभिटिजमा अब यो फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो मेन पर्ने के के हो भन्यो भने जस्तै तपाईँलाई क्वेसनमा सेयर क्यापिटल, डिभेन्चर होइन भने मतलब सेयर क्यापिटलको सबै, अनि लङ टर्म डेप्ट्स अनि डिभिडेन्ड पेड। अब अझै तपाईँलाई भन्नुपर्दा सेयर क्यापिटल, सेयर क्यापिटलसँगै कहिलेकाहीँ तपाईँलाई सेयर प्रिमियम दिन सक्छ, यहीँ राख्ने हो इन्क्रिज भनेर होइन। अनि अर्को सेयर क्यापिटल पछाडि अर्को भनेको डिभेन्चर्स, डिभेन्चर दिएन भने क्वेसनमा ब्याङ्क लोन दिन्छ, यो कुरा ढुक्क हुनुहोस् कि क्वेसनमा डिभेन्चर दिन्छ कि ब्याङ्क लोन दिन्छ। अनि अर्को एडिसनल इन्फर्मेसनमा दिन्छ डिभिडेन्ड पेड, यो प्राय तिनवटा दिन्छ। ल अब यहाँ के के दिएको छ हेर्नुहोस्, यहाँ पनि तिनटै दिएको छ हेर्नुहोस्। सबभन्दा पहिला दिएको छ सेयर क्यापिटल, अर्को दिएको छ डिभेन्चर, अहिले लेखौँला, अनि अर्को दिएको छ डिभिडेन्ड पेड। सेयर क्यापिटल प्राय दिन्छ नै, स्योर दिन्छ भने नि भयो, नदिई त हुँदै हुँदैन, क्वेसनै इन्कम्प्लिट हुन्छ होइन। अनि डिभेन्चर पनि डिभेन्चर दियो भने डिभेन्चर भइहाल्यो, डिभेन्चर दिएन भने तपाईँलाई के अरे ब्याङ्क लोन दिन्छ क्या, याद गर्नुहोस्, डिभेन्चरको सट्टा ब्याङ्क लोन आउन सक्छ, त्यो कुरा याद गर्नुहोस्। अनि अर्को डिभिडेन्ड पेड त यहीँ एडिसनलमै दिने हो। अब हेर्नुहोस् सेयर क्यापिटल कस्तो हुन्छ भन्दाखेरि सेयर क्यापिटल कि बढेको दिन्छ कि बराबर दिन्छ, तर घटेको दिँदैन है, घटेको हुँदैन, त्यही भएर घटेको दिँदैन, कि बढेको दिन्छ कि सेम दिन्छ। यहाँ पनि 3 लाख, यहाँ पनि 3 लाख दियो भने बढेको पनि छैन घटेको पनि छैन, त्यस्तोलाई रेकर्ड गर्नु हुँदैन है। इक्वल आयो भने जुनसुकै हेडिङमा, यहाँ भएको सबै हेडिङमा कुनै पनि हेडिङमा एमाउन्ट एउटै छ भने हामी इन्क्रिज डिक्रिज लेख्न मिल्दैन नि, त्यही भएर रेकर्डै नगर्ने, रेकर्डै गर्नु हुँदैन। अब यहाँ 2,50,000बाट 3 लाख छ, त्यही भएर लेखौँ यसलाई। अब इन्क्रिजको सट्टा हामी यहाँ के लेख्छौँ, इस्यु अफ, इन्क्रिजमा चाहिँ इस्यु लेख्छौँ, डिक्रिजमा चाहिँ हामी लेख्छौँ रिडेम्सन है त। ल इस्यु अफ के लेख्ने, सेयर क्यापिटल।
हुन त इन्क्रिज हो तर इस्यु लेख्छौँ के, यसरी प्रेजेन्ट गर्छौँ। 2,50,000बाट 3 लाख भयो भने चाहिँ 50,000ले इन्क्रिज भएछ। सेयर क्यापिटल भने लायबिलिटिज, इस्यु भनेको इन्क्रिज, लायबिलिटिज इन्क्रिज भयो भने क्यास पनि इन्क्रिज, त्यही भएर पोजिटिभ। अब अर्को आयो डिभेन्चर्स। डिभेन्चर्स हेर्नुहोस्, डिभेन्चर यहाँ के छ, 50,000बाट 25,000 भएछ, घटेछ कि बढेछ हेर्नुहोस् त, 50,000बाट 25,000 भएपछि घटेछ। घटेकोलाई हामीले के लेख्नुपर्छ, इस्यु होइन, रिडेम्सन। त्यही भएर लेख्ने यहाँ रिडेम्सन अफ डिभेन्चर। अब कतिले घट्यो भनेर दियो भन्यो भने यहाँ 50,000बाट 25,000 घट्यो भने चाहिँ 50 माइनस 25,000 तपाईँको कति भयो, 25,000। अनि कहिलेकाहीँ तपाईँलाई झुकाउनुको लागि यहाँ माथि डिभेन्चर घटेको पनि दिन्छ, अनि मुनिपट्टि डिभेन्चर रिडिम्ड एट या रिडेम्सन अफ डिभेन्चर एट के अरे 10% प्रिमियम या redemption of debenture at rupees 20,000 premium भनेर तपाईँलाई त्यसरी प्रिमियमको एमाउन्ट दियो भने तपाईँले के गर्ने भन्दा जस्तै 20,000, ल फर इक्जाम्पल 5,000 प्रिमियम भनौँ न, redemption of debenture at 5,000 premium भनेर क्वेसनमा दियो भने तपाईँ यहाँ ब्राकेटमा 25,000 प्लस 5,000 लेख्ने, दुईवटा जोडेर 30,000 यहाँ लेख्ने। किनभने प्रिमियममा रिडेम्सन गर्नु भनेको बढी पैसा तिर्नु हो के, त्यही भएर रिडेम्सन अफ डिभेन्चर आयो भने एडिसनल इन्फर्मेसन पनि हेर्न नबिर्सिने एक्जाममा। रिडेम्सन अफ डिभेन्चर भनेको के हो, डिभेन्चर घट्नु, डिभेन्चर घट्नु भने लायबिलिटिज घट्नु, क्यास पनि घट्छ, त्यही भएर ब्राकेट युज गर्ने। त्यसपछि अब एडिसनलको हेर्ने, एडिसनलमा यहाँ के दिएको छ, डिभिडेन्ड पेड। ल डिभिडेन्ड पेड छ, डिभिडेन्ड पेडलाई मैले टिक लगाएँ, डिभिडेन्ड पेड 30,000 लेखौँ। ल डिभिडेन्ड पेड 30,000, डिभिडेन्ड पेड 30,000। अब हेर्नुहोस् पेड भनेको छ, पेड भनेपछि पैसा जान्छ, त्यही भएर ब्राकेट। रिसिप्ट भने भए पैसा आउँथ्यो, राख्नु पर्थ्यो, तर यहाँ त्यो डिभिडेन्ड रिसिप्टको कुरा आउँदैन, डिभिडेन्ड पेड भनेर लेख्ने, ठिक छ। अब यो गरिसकेपछि हाम्रो यहाँ हिसाब सबै रेकर्ड भएको छ, हेर्नु सबै टिक लगाएको छौँ, तर दुईटामा हामीले टिक लगाएको छैनौँ। एडिसनलमा त सबै टिक लगाइसक्यो, सबै रेकर्ड भइसक्यो। अनि लायबिलिटी साइडको रिटेन अर्निङ, यो रिटेन अर्निङ काहीँ पनि हाम्रो रेकर्ड हुँदैन, रिटेन अर्निङ रेकर्डै नगर्ने, गर्नु हुँदैन। यसले कुनै क्यास आउने जाने, अर्गनाइजेसनबाट बाहिर जाने, कम्पनीमा पैसा आउने त्यो हुँदैन कि इन्फ्लो आउटफ्लो, त्यही भएर यो रेकर्ड हुँदैन। अर्को आयो क्यास, क्यास त सबभन्दा लास्टमा लेख्ने, तपाईँहरूलाई थाहा छैन। ल अब यति गरिसकेपछि यसको हिसाब गरौँ, यहाँनिर लाइन तानौँ अनि यहाँ मुनि ट्रान्सफर गरौँ। अब अनि यसलाई के लेख्नुपर्छ यहाँ, net cash flow from तपाईँले के लेख्ने अब फाइनेन्सिङ एक्टिभिटिज भनेर लेख्ने, फाइनेन्सिङ एक्टिभिटिज। ल अनि यसलाई केले रिप्रेजेन्ट गर्ने, सी लेखेर रिप्रेजेन्ट गर्ने, सी। अब हिसाब गरौँ यो तिनटाको, 50,000, ल 50,000 माइनस 25,000 माइनस 25,000 अनि माइनस 30,000 माइनस 30,000, यो आयो माइनस 5,000, कति आयो माइनस 5,000, यहाँ ब्राकेटमा 5,000 लेखौँ माइनस। ल यो हाम्रो कुन एक्टिभिटिज भन्यो भने यो माथिको इन्भेस्टिङ, यो हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। अब यति गरेपछि हामीले के लेख्ने भन्यो भने यति गरेपछि हामीले लेख्ने यो पछाडि net changes in cash and cash equivalent भनेर लेख्ने, equivalent, net changes in cash and cash equivalent भनेर लेख्ने, बुझ्नुभयो। अनि यहाँनिर लेख्ने A plus B plus C, A भनेको अपरेटिङ एक्टिभिटिज, बी भनेको इन्भेस्टिङ एक्टिभिटिज, सी भनेको फाइनेन्सिङ एक्टिभिटिज। अब यो तिनटालाई हिसाब गर्ने, माथि 1,05,000 पोजिटिभमा छ अपरेटिङ एक्टिभिटिज 1,05,000, ल 1,05,000, अनि यो 1,25,000 छ माइनसमा, माइनस 1,25,000, अनि माइनस यो फाइनेन्सिङ एक्टिभिटिज पनि केमा छ, माइनसमा छ, माइनस 5,000, ल माइनस 5,000 लेखौँ, यो आउँछ माइनस 25,000, कति आयो माइनस 25,000 आयो। त्यही भएर यहाँनिर लेखौँ ब्राकेटमा 25,000, माइनस 25,000 भने ब्राकेटमा 25,000। अब यो लेखेपछि सकिसकेपछि हाम्रो के गर्ने, यहाँ एड लेख्ने अनि ओपनिङ लेख्ने, ओपनिङ ब्यालेन्स लेख्ने अनि अफ लेख्ने, अनि के लेख्ने भन्यो भने यो क्वेसनमा के दिएको छ भनेर लेख्ने। हेर्ने यहाँ तपाईँलाई क्यास भनेको छ, अहिले cash, opening balance of cash भनेर लेख्नुहोस्, ठिक छ। अब यहाँ तपाईँलाई क्यास ब्यालेन्स दियो भने ओपनिङ ब्यालेन्स अफ क्यास लेख्नुहोस्।
ब्याङ्क भनेर दिएको छ भने ओपनिङ ब्यालेन्स अफ ब्याङ्क लेख्नुहोस्, या ब्याङ्क ब्यालेन्स भन्यो भने पनि ओपनिङ ब्यालेन्स अफ ब्याङ्क भनेर लेख्नुहोस्। अनि ओपनिङ कुन हुन्छ भन्यो भने अब हामीले यो क्यासको लेख्न लाग्यो किन, त्यही भएर यसलाई पनि मैले अहिले टिक लगाएँ है। ओपनिङ भन्यो भने जहिले पनि लास्ट इयरको हुन्छ के, यो 77 साल लास्ट इयरको हो नि त, यो हुन्छ हाम्रो ओपनिङ। ओपनिङ कति? 50,000। अनि यो जोडेर हामीले निकाल्नुपर्छ क्लोजिङ। क्लोजिङ हुन्छ जहिले पनि करेन्ट इयरको, अहिलेको वर्षको। त्यही भएर यो ओपनिङ 50,000 जोडौँ यहाँ 50,000, यो त पोजिटिभ हो नि त क्वेसनबाट ल्याएको। अब यो माइनस 25,000 प्लस 50,000 गऱ्यो भने कति हुन्छ? 25,000 हुन्छ पोजिटिभमा। यो 50,000 माइनस 25,000 25,000 त हो नि। अब यो 25,000 यहाँ डबल लाइन क्लोज गर्ने। ओपनिङ ब्यालेन्स अफ क्यास ल्याएको छ भने हामीले यहाँ लेख्छौँ closing balance of cash, ठिक छ। अनि हाम्रो यही क्लोजिङ ब्यालेन्स अफ क्यास 25,000 नै तपाईँलाई यहाँ क्वेसनमा दिएको हो कि यो 25,000 तपाईँको आन्सर नै क्वेसनमै हुन्छ कि, बुझ्नुभयो। यतापट्टिको यो अघिल्लो सालको चाहिँ हाम्रो हुन्छ ओपनिङ ब्यालेन्स, यो पछाडिपट्टिको जुन छ यो 78 सालको यो हुन्छ हाम्रो क्लोजिङ ब्यालेन्स। क्लोजिङ ब्यालेन्स लास्टमा आन्सर आयो। अब यति गरिसक्नु भएपछि तपाईँले यहाँ पनि के गर्नु पर्यो, फर्म्याटको लागि लास्टमा यसो लाइन तानेर अनि इन गर्नु होला। ल यो भयो तपाईँको calculation, cash flow statement direct method अनुसारले। प्लिज यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नबिर्सनुहोस्। र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् च्यानललाई, ठिक छ। र नेक्स्ट क्वेसनको क्वेसन नम्बर 22 को कस्ट सिट टेन्डर सिटसँग रिलेटेड यही सेट डी यही बोर्ड क्वेसनको भिडियो प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै। Bye bye everyone, take care.